ईश्वरले दिनुभएको गवाई म प्रस्तुत गर्न गइरहेको छु। मेरो यो पहिला म बिरामी हुँदा छोप्ने पेथाहरू थिए। योभन्दा 2-3 वर्ष अगाडि म छोप्ने हरेक चिज हुने, मेरो यो डिप्रेसनमा गइसकेको थिएँ म। तब मलाई मेरो मम्मीले सुन्नुभयो, अब जति म धामी झाँक्री डक्टर जति पनि लगाएँ, मेरो कहीँ पनि मेरो उपाय भएन। खर्चको खर्च मात्रै खर्च खर्च, यत्रो भाले यस्तो कालो बोका सोका हरेक काटेँ, मेरो कहीँ पनि उपाय भएन। अब मेरो लास्टमा आयो कि त मर्नु पऱ्यो कि त सच्चाइ जानु पऱ्यो। अनि भन्थ्यो मलाई यत्रो डक्टर, यता ठुलो ठुलो डक्टर लामा धामी झाँक्री लाउँदा भएन, यो मादल र यो झ्याली बजाएको भरमा कहाँ हुन्छ र, मलाई यो हुँदैन, म जान्न भन्थेँ मैले। त्यो दिन म गएन, म त्यो दिन त्यो गएन, म मेरो जल्किने शाखामा म गएन। फेरि मेरो बुधबारमा एउटा मेरो मम्मीले जानुपर्छ, म यसो सोचेँ, म बसेँ, म गोडामा बसिरहेँ, उहाँहरू कपडा सपडा लगाएर रेडी भयो, मेरो मम्मीहरू सबै, बुवा सबै, सम्पूर्ण परिवार, म एक्लै छु। अनि मलाई आयो कि मेरो मनमा दाहिने कानमा जाऊ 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 भन्ने मात्रै आयो कि जाऊ तिमी जानै पर्छ भन्ने आयो। तब म फेरि म यस्तो चप्पल सप्पल पनि नलाइकन जस्तै भैँसीको गोबर सोर्ने कालो बुट हुन्छ नि, यसमै जान्छु भनेर म त्यही बुटमै गएँ। तब म बसेँ, त्यहाँ गएर बसेँ, सुनेँ म हरेक त्यो नेत्र सर र रमा म्यामको म वचन शिक्षाहरू मैले सुनेँ। हरेक चिज सुन्दा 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 जब मेरो यो दिलभित्रै आयो कि मेरो मन मात्रै आयो भनेपछि मैले अब चाहिँ मलाई हुन्छ, अब सबैलाई भयो हुन्छ भने मलाई पनि पक्का हुन्छ, मलाई परमेश्वरले मलाई लिइसक्नुभयो, मलाई हुन्छ भनेर मेरो आत्मैदेखि आयो। ईश्वरलाई धन्यवाद, मेरो आत्मैदेखि आयो। अब चाहिँ मलाई यो निको यो हुन्छ भनेर भनिसकेपछि म सबै चिजहरू सुनेपछि तब मलाई आयो कि ओहो, अब यो परमेश्वर यो सच्चाइबाट मलाई सब थोक अब निको हुने रहेछ, सब चिज मलाई शिक्षा पनि मैले सुनिसकेँ, मलाई हुने रहेछ भने मेरो मन मनमै भने। तब म त्यहाँबाट छुटेँ, 3 घन्टाको बाद छुटेर बाटोमा हिँड्दै हिँड्दै गएपछि अलि 1 घन्टा 0.75 घन्टा हिँड्नुपर्ने हुन्छ होइन, हिँड्नुपर्ने हुन्छ। अनि हिँड्दै हिँड्दै गएपछि सबै फ्यामिलीसँग कुरा बात गर्दै गर्दै गएँ। कस्तो लाग्यो यार मलाई सुनाएँ मम्मीले, ठिकै लाग्यो अब मलाई त। अनि कस्तो महसुस भयो भनेर मम्मीले भन्दै मलाई त अलिकति हल्का महसुस भयो, अब अर्को हप्ता फेरि आउनुपर्छ भन्ने कुरो गरेँ मलाई मम्मीले। हुन्छ म अर्को हप्ता पनि आउँछु भने मैले। जब म त्यति घमण्ड गरेर बस्थेँ कि तब मलाई परमेश्वर एक दिन त्यहाँ म उपस्थित भयो भने मलाई परमेश्वरले तब मलाई अर्को शनिबार पनि फेरि बुधबार 3 दिन पछाडि मलाई परमेश्वरले फेरि डोराउनु भयो। त्यसो पनि परमेश्वर पितालाई म अलिकति धन्यवाद दिन्छु। डोराउनु भयो। तब म आएँ, डोरायो मलाई, फेरि आएँ, म आएँ, मलाई मेरो काम केही पनि थिएन। तब म विदेशबाट त फिनिस गइसकेको थिएँ, काम केही पनि भएन। तब मलाई घरको छतमा, आफ्नै घरको छतमा बसिरहन्थेँ। तब मलाई साथीहरूले भने किन यसरी झोक्राएर बसेको भनेर भन्थे। तब मलाई फेरि परमेश्वरकै मलाई आशीर्वाद र परमेश्वरले मलाई उच्च राखिसकेको रहेछ। तैपनि मलाई एउटा अफर आयो, अब तिमीले यो ठेक्का लिनुपर्छ भनेर मलाई आयो साथीभाइबाट होइन। ईश्वरलाई धन्यवाद। अनि आयो, अनि तब खानेपानीको र ट्याङ्की गर्दाखेरि लगभग 32 लाखको काम आयो। 32 लाखको काम आउँदाखेरि त्यो टेन्डर आउँदाखेरि हामीले ब्याङ्कमा सो गर्नुपर्ने 12 लाख रुपियाँ। मैले हरेक साथीभाइहरूले त्यहाँ मिटिङ भयो, ल कसले सो गर्ने त, अब जसले पहिला सो गर्ने उसलाई दिने भनेर भन्यो, ठेक्का उसलाई दिने भनेर भन्यो होइन। मिटिङमा सबैजना ठुला बडाहरू नेताहरू आएर भन्ने, त्यसो भनेपछि त्यहाँ अगाडि बढ्न सक्ने कोही भएन, कोही पनि भएन होइन। अनि त्यसपछि कोही नभएपछि अब मलाई चाहिँ फेरि मलाई एकदम माथि उठाउने मेरो बुवा र मम्मी माथि होइन। त्यसो नआएपछि मलाई ल के गर्ने श्याम, तँ गर्ने हो भनेर मलाई साथीभाइले भनेपछि नेता सुत या मेरो बुवा मम्मीले मलाई ल तँ गर त, तँ उठा भनेपछि मलाई त्यो पनि ईश्वरले मलाई शक्ति र सामर्थ्य दियो होइन। 12 लाख मलाई ब्याङ्कमा जुटाएर मेरो टेन्डर पास गर्ने पनि मेरो परमेश्वर पिताले मलाई शक्ति र सामर्थ्य दिएर मलाई अगाडि बढाउनु भयो। तब मैले त्यो ठेक्का सुरु गरेँ। धेरै ठेक्का सुरु गरिसकेपछि असार साउनको बेलाको चापा चापमा ठेक्का सुरु भयो। ठेक्का सुरु भएपछि अनि मैले सर्वप्रथम त मैले के अरे यो बालुवा ल्याउन सुरु गरेँ टिप्परमा।
टिफरमा बालुवा लिएर सुरु गरेको। त्यो बालुवा सुरु गर्दाखेरि त्यो मान्छेले धेरै पछाडि कुरा पनि काटे होइन, काट्न दियो भनेर म एउटा कानले सुन्ने एउटा कानले उडाउने गरेर हिँडेँ। अनि टिफर आयो, टिफर आयो भने मलाई फोन गर्यो ड्राइभरले, बालुवा आयो दाइ भनेर फोन गर्यो। फोन गरेर अब म त सुतिरहेको थिएँ, फोन आयो, फोन आएर फेरि दौडेँ म घरमा, कसैले नभनेर मोबाइलबाट दौड्यो। टिफरले मलाई पर्खिरहेको, दाइ चाहिँ चढ्नु भयो नि, चढेँ म टिफरमा चढ्यो। बाटो अलिक साँघुरो थियो कि, फेरि असारको साउनको बाटो अलिक दबिया थियो कि, त्यत्रो लोड गाडी चिसो बालुवा। अनि चढ्यो, अनि फेरि ओर्लेँ म। त्यतिखेर मलाई त्यो शैतान जुत्ताले चलाइरहेको रहेछ कि, त्यो मलाई थाहा नभएर। अनि त्यसपछि म ओर्ल्यो, अनि यसो हेरेको त फेरि ड्राइभरले मैले अगाडि बढ अगाडि बढ भने, मैले ए जान्छु दाइ भनेर ड्राइभरले भने है। अनि म फेरि चढेँ, अर्को केटाहरू सबै चाहिँ माथि भएको केटाहरू चाहिँ ओर्लेर बाटो पन्छाउँदै गयो मेरो भाइहरू। अनि बुवा चाहिँ उता त्यो अब त्यो ठाउँमा तिरपाल सिलो ओछ्याउने व्यवस्थापन गर्ने मेरो बुवा। अनि म गएको, अनि अगाडि बढ्ने बित्तिकै त गाडी पल्टियो, गाडी स्लो मोसन टिप्पर पल्ट्यो, टिप्पर पल्ट्यो, यसरी स्लो मोसन टिप्पर पल्ट्यो। म त्यो ड्राइभरलाई म भन्दैछु भाइ ढोको खोल तँ फाल्नु भ्याउँछ, म नि फाल्नु भनेर गियर बक्समा म यसरी खुट्टा राखेर फाल्न खोज्छु, ड्राइभर गयो दाइ गयो गाडी गयो भन्छ है। अनि मलाई हङ्सा छोड्यो, ओहो गाडी त स्लो मोसनमा पल्टिँदै पल्टिँदै गयो टिप्पर। अनि त्यसपछि त्यो त हाम फाल्यो, मलाई मात्र पठायो गाडीमा, गमरङ्ग हाम फाल्यो त्यो ड्राइभर कता हो। अनि त्यसपछि म त अनि त्यो टिप्पर गलडङ्ग पल्टिन्छ, म त्यहाँ पुरा त्यो सिटमा समाउँछु, फेरि पछाडि छ। अनि मेरो एउटा कानमा चाहिँ त्यो परमेश्वरको सन्तान हो, तँलाई केही पनि हुँदैन, तेरो मन बलियो भएर बस्छ भनेर भने। अनि म परमेश्वर अब त्यो पनि परमेश्वरलाई म अनेक धन्यवाद गर्छु। 4 बल्टी मेरो टिप्पर लड्यो, टिप्पर लड्यो, टिप्पर लड्यो। म त्यो कति गियर बक्समा ठोकियो, मेरो यो सब ठोक्यो है, ठोक्यो। अनि लास्टमा ड्याङ पिल्लो के अरे त्यो टिप्पर त्यहाँ के अरे खरबारी थियो मूल खरकोमा, तपाईँलाई थाहा छ होइन, त्यहाँ पल्ट्यो। अनि त्यसपछि आवाज सुनेछु उता, उता बुवाहरूले आवाज सुनेको, मेरो बुवा भाइहरू सबै आवाज सुने, ल टिप्पर पल्टेछ गाडी, ढङ्गनारायण हुनु भनेर अब ल गाडी पल्ट्यो गाडी पल्ट्यो भन्छ। म गाडीभित्र त्यो टिप्परभित्र छु म, तब म होसमै छु, म होसमै छु। यस्तो हेरेको, यस्तो हेरेको गाडी पल्टिरहेको छ, मोबाइल कता, यो सब च्याक चिक कपडा केही थिएन होइन। म त त्यहाँ ड्याङ्ग लास्टमा पल्टेपछि म त बियो के अरे एकछिनमा थाहा थियो। अनि त्यसपछि माथि कसरी आयो, फुत्तै माथि के टिप्परको भित्रबाट खरबारीबाट फुत्तै आएछ। अनि म त अनि यस्तो हेरेको मान्छे त हजारौँ मान्छे जम्मा भइसकेको छ। अनि म त त्यहाँ बेहोस भएँ, म बेहोस भयो म त्यहाँ है, बेहोस भयो। त्यसपछि बेहोस मैले केही थाहा भएन, केही थाहा भएन। मेरो मम्मी चाहिँ मलाई माया गर्नु भने मेरो मम्मी एकदम रोएको है, रोएको रोएको, मलाई केही थाहा भएन। तब मलाई त्यहाँबाट हस्पिटल लानुभएछ। मम्मी प्रार्थना, मम्मी त परमेश्वरको सन्तान, त्यो पनि म पनि सन्तान भइसकेको थियो। अनि त्यसपछि मम्मीले प्रार्थना गरेकै गरेकै हस्पिटल गयो, प्रार्थना गरेको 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 मेरो होइन, अनि मेरो छोरालाई केही नहोस् है, भित्र केही नहोस् भनेर प्रार्थना गरेको गरेको गरेको। अनि म जब हाम्रो चौतारा हस्पिटलमा पुग्दाखेरि त्यो स्पिड ब्रेकरमा कल्याङ्ग गर्दाखेरि जब म होसमा आएँ, अब म कहाँ छु, मलाई त्यतिखेर परमेश्वरले जगाउनु भएछ। त्यसो पनि धन्यवाद उहाँलाई पनि धन्यवाद गर्छु गुरु मसीहको नाममा। तब म हस्पिटल पुगेँ। हस्पिटलमा पुगिसकेपछि मलाई हस्पिटल लगेँ। हस्पिटलमा मलाई यो सब छुन नहुने, दुख्ने, एकदम दुख्ने, यो निल निल यो सबै यो पछाडि सबै पुरै रगत मात्रै जम्यो मेरो। अब रगत मात्रै जम्यो। अनि त्यहाँ साथीभाइले अब ल यसको जिन्दगी गयो, अब यो अपाङ्ग भयो, अब यसले केही पनि गर्न सक्दैन, यो यसको पछाडिको मेरुदण्ड गयो भने मलाई त्यहाँ साथीभाइ सबै मेरा टिचर साथीहरू सबै आए, बेडमा सबै रुन थाले। अनि त्यसपछि मलाई डक्टरले सबै भिडियो एक्सरे सेक्सरे सबै गरेको छ है, सबै रिपोर्टहरू फटाफट निकालेको निकालेको छ, निकालेको निकालेको छ। त्यसपछि म बेडमा सुतिरहेको छ। फेरि मलाई टोइलेट जानु मन लाग्यो, पिसाब लाग्यो, उठ्नु सक्दैन, हेर्नुहोस् है उठ्नु सक्दैन म। अनि will chair लिएर आयो मलाई त। Will chair लिएर आउँदा म फेरि अर्को होस आयो मेरो, ओहो अब म will चेयरमा टोइलेटमा will chair बसेर म टोइलेटमा जानुपर्दा मेरो कस्तो होला, त्योभन्दा मर्नु ठिक छ म भन्ने आयो। अनि फेरि बसेँ म आमाको छोरा, मेरो टिचर छ होइन, प्रधानाध्यापक मेरो त्यो गौदेवी स्कुल चितपुरमा। अनि मलाई समात्यो, श्याम भाइ अलिक शक्ति निकाल्नु है, यो will chair चढ्नु हुँदैन तपाईँ भन्नु। अनि मलाई त्यतिखेर मलाई परमेश्वरले मलाई दाहिने कानमै फुकिरहेको छु कि फुकिरहेको छ मलाई परमेश्वर पिताले, होइन त मेरो सन्तान हो, त छोरा हो, मेरो सन्तान हो, त उठ्नै पर्छ है, त व्हिलचेयर नचढ्नु भनेर मलाई त्यो कानमा आइरहेछ। अनि ल मलाई हातमा मात्र सुहाउनु, तपाईँले मेरो पाखुमा सुहाउनु, मेरो मामाको छोरो र मेरो भाइ कान्छा भाइतिर छुट्टी गएको थियो, त्यो आएछ इमर्जेन्सी काठमाडौँबाट ट्याक्सीमा आएछ। अनि मलाई कान्छा भाइले उसले समात्यो, ल दाइ तँ उठ है भने, ल म अब कि त यो फर्स्टचोटि म उठेँ भने म उठ्यो, उठेन भने मेरो लाइफ चाहिँ गयो है भनेर मैले मनमा सोचेँ। अनि त्यसपछि ल भनेर मैले जुरुक्क उठेको है, यो ढाड त मेरो त घोड्याक्क भयो। ए परमेश्वर पिता, आज त परमेश्वर पिताले मलाई यस्तो राम्रो स्थानमा राख्नुभएको रहेछ। परमेश्वर पिता त हो रहेछ, सत्य रहेछ। यो ढुङ्गा पुछेर हरेक गरेर बोका भाले काटेर होइन रहेछ, यो आफ्नो आत्मविश्वास हुनुपर्ने रहेछ भनेर म त्यहाँदेखि मलाई झन् विश्वास बढ्यो होइन, विश्वास बढ्यो। जब मेरो यो निल डाम सबै भइसकेपछि मलाई के भने डक्टरले, त्यहाँको हेड डक्टरले, ल श्याम तपाईँ त धुलिखेल हस्पिटल जानुपर्ने हुन्छ, हामी त्यहाँ रिफर गरिदिन्छौँ, किनभने तपाईँको यो मासु सबै फुटेको छ, भोलि क्यान्सर हुने सम्भावना छ अरे मलाई। हेर्नुहोस् है।